Welcome to the another vlog from Rider Life Vlog YouTube channel है। अहिले चाहिँ हामी सारङकोट आइसकेको छ प्यासेन्जर लिएर, प्यासेन्जरहरू घुम्न गएर हामी उनीहरूको वेटिङमा बसिरहेको हो है। उनीहरू आउँदैछ, एकछिन घुमेर भ्यू स्यु हेरेर उनीहरू आउँछ। अहिले चाहिँ हामी सारङकोट छौँ। अहिले चाहिँ म यो पार्किङ एरियामा छु है, पार्किङ एरियामा हो अहिले चाहिँ, वेटिङमा हो। अनि उसले काम गरेर आएको छ क्या, दोजाले खनिरहेको छ होइन अगाडि। अनि के भन्ने त अरू, यस्तै छ है, पार्किङ एरियामा हो। मेरो स्कुटर चाहिँ यहाँ छैन, बाइकभन्दा केही कम छैन। यो मेरो स्कुटरलाई जित्नको लागि चाहिँ सुपर बाइकै चाहिन्छ हो। राइडमा जित्नको लागि, रेसमा जित्नको लागि सुपर बाइकै चाहिन्छ यसलाई जित्नको लागि होइन। पृथ्वीनारायण शाह, ग्रेटर नेपाल अनि झन्डा सुपर डेन्जर आखन त आज त घुम्ने मान्छेहरू त। कता प्यारासुट उडेको देखिँदैन त्यहाँबाट, ए जुम गर्नुपर्छ।
जुम गर्दा राम्रो के मौसमले राम्रै देखायो।
यो चाहिँ पामे बजार हो यो कि के हो?
यो पानी हो।
आज वेदर हल्का उस रहेछ क्या, यो फगी त मान्छेहरूको अगाडि चाहिँ हल्का बोल्न लाज लाउने होइन। दाइले फेरि हेरेपछि मलाई पनि लाज लाग्छ फेरि। अब
केही नै हुन्न क्या,
केही हुन्न, तर कन्फिडेन्स लेभल अलिक बढ्दैन क्या, बानी पऱ्यो भने त हुन्छ।
कन्फिडेन्स बोल्दै जाँदाखेरि हुन्छ क्या बानी।
यो निधार खुम्छ नि बानी कस्तो नभएको अहिलेसम्म। त्यही भएर एकान्त ठाउँ खोज्नुपर्छ भ्लगमा बनाउनु लागि पनि होइन। जस कुइरेहरूसँग अगाडि त बोलिन्छ, जस कुइरेहरूले बुझ्दैन नि त बोलेको के, अनि के गर्नु बुझ्दैन, त्यहाँ यिनीहरूको अगाडि चाहिँ बोल्न सजिलो हुन्छ। कति राम्रो देखेको पछाडि भ्यू यार।
यार उहाँ जानु पऱ्यो भनेको त भाइ त्यता गएको फेयर अलिकति बढी लाग्छ क्या भनेको, आउनु न दाइ प्लिज भन्ने गयो। कति हो दाइ भने 800 देऊ न भने नकराइकन दिएर यार।
कोही कोही त हुन्छ क्या।
अस्ति मलाई त एयरपोर्ट गएको 400 रुपियाँ दिइरहेको थिएँ।
400
अँ
कहाँबाट?
के त्यो उसबाट है, के अरे हलनचोकबाट।
पल लामो भयो भने चाहिँ जस चलाइराख्न मन लाग्ने क्या होइन, मजा आउने क्या। यस्तो यस्तो गरेर टक्क लाएर होइन।
चिकन मोमो 200 अरे। नास्ता मात्र पाउँदो रहेछ, खाना सेट त्यहाँ रहेछ। 750 अरे यार मटन खाना।
के को
मटन
मटन खाना यहाँ त महँगो हुन्छ यहाँ त।
घडेरी यता यहाँ घडेरी भएको फाइदा भयो है, यहाँ घडेरी भएको फाइदा भयो हिँड्नुलाई। लगानी त लाग्यो होला घर बनाउनु, यत्रो बनाउनु।
यहाँ त जस खेतीहरू गरेको रहेछ नि त होइन।
अँ
पुम्दीकोटतिर त छैन यस्तो खेतीहरू,
छैन यहाँ त कमसेकम सागसब्जी लगाए पनि त्यही बेचेर भए पनि आफ्नो त भइहाल्छ नि,
बेचेर आफूलाई खाना पनि भयो।
भयो। मकै सकै मकै लगाएर रहेछ। बस्न त यस्तैमा ठिक हो यार दाइ है,
तर यतिको नजिक ठिक हो, सिटीबाट यतिको त खासै टाढा होइन नि त।
टाढा होइन नि, ठिक हो यार। हेर्नु न आनन्द होइन केही चल्ने जस्तो अब यहाँ केबल कारले गर्दा सारङकोट अब यो भ्यू पोइन्टले गर्दाखेरि राम्रो भयो नि त। त्यस्तै ठाउँ भयो भने एकदम बस्न
तर यतातिर नै उसोहरू हुनु पऱ्यो, सुपर मार्केटहरू एउटा त खोलिदियो भने चाहिँ सही हुन्छ।
मार्केटहरू हुन्थ्यो, दामी हुन्थ्यो यार। यहाँको सपिङ गर्नु टाढा नजाउनु के, दामी छ नि यार। बस्नु त यस्तैमा क्या, आफूले खेती किसान गर्ने, थोरै सागसब्जी उत्पादन गर्ने, खाने, मस्त एउटा व्यवसाय गर्ने सानो।
कुहिरै कुहिरो लाग्यो।
त्यता जाने बाटो तल्लो बाटो हो।
कता दाइ?
त्यो उसमा प्यारासुटमा।
प्यारासुटमा यही बाटो होला जानु त।
त्यही बाटो हो र? तल्लो बाटो जस्तो लाग्यो मलाई।
होइन, यही बाटो नै हो। पहिला त गाडी त यतासम्म आउँथ्यो, उहाँ पुग्नुपर्ने रहेछ कि अहिले फेरि कहाँ।
हेर्न उहाँ टाढा हो नि यार, छ होला 2 किलोमिटर त बढी होला।
2-3 किलोमिटर होला यहाँबाट चाहिँ। धेरै छ त हो, डेन्जर धेरै, एकै ठाउँमा गचाक कुचुक देखिए जस्तो छ भिडियोमा चाहिँ होइन, डेन्जर धेरै छ त। ऊ माथि चाहिँ गणेशको मूर्ति छ क्या, गणेश भगवान्को। अस्ति नै आउँदा बनाएको थिएन, अहिले चाहिँ बनाएर चाहिँ दामी बनाएको त। अनि त्यो माथिको चाहिँ भ्यू टावर होला, यो चाहिँ गणेशको मूर्ति दामी बनाएर। ए देखियो देखियो घुमेको डेन्जर देखिरह। चिया टाइम हो, चिया त बबाल छ त।
50 त दामी आउँदैछ।
ल आउनु। ल भन्नु त ल, के भन्न चाहनुहुन्छ ल?
सारङकोट घुम्न
ल भन्नु। ल, मलाई पनि लाज लाग्छ कि बस्नु। ल।
के भयो? के भयो? पोलो त अब एकछिन तल गए चिसो हुन्छ।
अघि जाडो भएको थियो आउने बेलामा है।
हो नि।
हजुरहरू अब लेक साइड हो जाने?
हजुर।
लेक साइड हो जाने हजुरहरू?
लेक साइड नै पृथ्वी चोक जाने अब।
डाइरेक्ट?
हजुर। लेक साइड त हामी हिजो गयो, अस्ति गयो, आज पनि गयो। कायाकिङ गर्नु गएको अघि न।
हजुर। अनि के भन्छ अरे, हजुरको टिकटको बस चाहिँ, बसको टिकट चाहिँ कति बेला हो त?
8:30 बजे।
बेलुका? अनि अहिले चाहिँ पृथ्वी चोक गएर के गर्नुहुन्छ त नि त्यहाँ अनि?
के गर्ने गर्ने थाहा छैन।
ए।
त्यहाँकै छ। अँ हो, पृथ्वी चोक जाने होइन दिदी? ओ हेलो, पृथ्वी चोक जाने होइन? हो नि, हो नि।
8 बजीसम्म कसरी टाइम स्पेन्ड गर्नुहुन्छ उहाँ?
जानु पर्ला नि। टाढो जान भ्याउँदैन अब।
कति?
इको भिलेज जान भ्याउँदैन।
इको भिलेज भन्ने कता हो?
हजुर।
कतातिर हो इको?
अहिले भाइरल भएर रहेछ नि त टिकटकमा। त्यो।
अनि कस्तो लाग्छ नि भ्यू हजुरहरूलाई यताबाट चाहिँ?
एकदमै राम्रो।
हजुर पोखरा कतिचोटि आउनुभयो?
म धेरैचोटि आएको आउन चाहिँ, यता माथि चाहिँ फर्स्ट टाइम हो।
हजुर।
राम्रो लाग्यो। मलाई यस्तो यस्तो ठाउँ मनपर्छ माथि माथि।
झन् आज हल्का त्यो बादलहरू पनि लाएर उस भयो कि अलि।
खुल्ला भएको भए झन् राम्रो देखिन्थ्यो है। हामीलाई फेरि खासै वास्तै हुन्न कि यतातिर यो।
देखिरहेकोलाई वास्ता हुँदैन नि।
यहाँबाट चाहिँ मेरो माइकको चाहिँ ब्याट्री डाउन भएछ क्या, अनि साउन्डै नआएर रहेछ। अनि यता नि जङ्गल, ए दुइटैतिर जङ्गल, बिचमा बाटो है। यस्तो बाटोमा चाहिँ राइड गर्न पनि छुट्टै मजा आउने क्या। अनि सबै साधनहरू लस्कारै, आहा कति राम्रो देखेको, मजा आउने क्या यो बाटो यस्तोमा चाहिँ। अनि यो अगाडिको चाहिँ भूत बङ्गला हो भनेर भन्दै थियो क्या अरे, त्यही इसारा गर्दै थियो हातले चाहिँ, साउन्डै नआएर चाहिँ अहिले रेकर्ड गरेर भन्नु परिरहेको छ होइन। जहिले भ्लग राम्रो बनाऊँ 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 भन्यो, कहिले होल्डर बिग्रिन्छ, कहिले माइकको चार्ज सकिन्छ, कहिले कता कता राखौँ के के गरौँ भन्ने हुन्छ, के हो के हो मिल्दै मिल्दैन होइन। राम्रो बनाऊँ भनेको खै राम्रै हुँदैन कहिले पनि। जस ट्राई गरेर आऊ, एक न एक दिन त राम्रो हुन्छ भन्ने आश छ आफूलाई पनि। अनि सधैँ भ्लग बनाउँदा पनि कन्टेन्टै नआउने क्या, अनि त्यही भएर एक दुई दिन ग्याप गरेको थिएँ। त्यो ग्याप गर्दै गर्दै गऱ्यो भने चाहिँ जस बन्छ कि भन्ने, कहिले कन्टेन्ट भेटिन्छ कि भन्ने हो। तर खै आफूले सोचे जस्तो कहिले पनि हुँदैन। अब आफूले सोचे जस्तो बनाउने हो कि आफै हुने हो कि खै के हो के हो है, अब आफूले थाहा छैन यो कुराहरू। अचानक भइदियो भने राम्रो हुन्थ्यो कन्टेन्टहरू पनि, तर कन्टेन्टै बन्दैन। तर यो पनि एउटा एक दुईवटा कन्टेन्ट जस्तै भयो, केही छैन। अनि सबै कुरा बिस्तारै बिस्तारै हुने हो होइन। अब बिस्तारै भ्लग बनाउन सिक्दैछु होइन। अब एडिट पनि आफैले गरेर राखु, एडिट पनि सिक्दैछु। सबै कुरा सिक्यो भने कसो नहोला र होइन, एक दिन सबै कुरा ठिकै हुन्छ, राम्रो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही हो। अब यहाँबाट चाहिँ मेन हाइवे सुरु भयो होइन। अब यो चाहिँ हाइवेको रोड भयो, टक्क लाएर अब हाइवे राइड हेरौँ यता के कस्तो हुन्छ, म पनि हेर्दैछु होइन बाटोमा नेपालको झन्डा। अनि यो मेरो चाहिँ स्कुटरको चाहिँ त्यो स्पिडको स्विच चाहिँ बिग्रियो के भन्नाले स्विच त बिग्रियो होइन, त्यसको तार चाहिँ फेर्न पर्ने हुन्छ क्या, त्यो तार फेऱ्यो भने चाहिँ त्यो बग्छ क्या त्यो स्विच चाहिँ। अनि यसलाई हेरौँ त भिडियो के कस्तो बन्छ, म पनि हेर्दै हेर्दै कुरा गर्दैछु। यो चाहिँ बागलुङ बस पार्क हो त। यहाँबाट चाहिँ हामी कुस्मा, बागलुङ, बेनी, जोमसोम, मुस्ताङ जान सकिन्छ। बसहरू पनि पाउँछ यहाँबाट चाहिँ उता बेनी बागलुङतिर जाने, कुस्मातिर जाने बसहरू यहीँबाट पाउने हो। अनि अब चाहिँ हाम्रो चाहिँ पृथ्वी चोकतिर उहाँलाई छोड्छौँ सायद। यो पहिला बागलुङ बसमा चाहिँ होइन बस पार्किङ गर्नु सट्टा त्यहाँ फोहोरै फोहोर हुन्थ्यो क्या, त्यहाँ के एक डुङ्गर फोहोर हुन्थ्यो। अहिले पनि त्यस्तै छ क्या, फोहोरहरू छ होइन। यो नामको मात्र बस पार्क हो होइन, केही सिस्टमहरू छैन। सबै जता मन लाग्यो त्यतै पार्किङ गरिदिएछ होइन। के हो के हो, जे भए पनि एउटा बस पार्क भनेपछि त राम्रो हुनु पऱ्यो नि त होइन सबै कुराहरू। म चाहिँ अब यहाँभन्दा धेरै अब बोल्न चाहिनँ होइन। तपाईँहरू चाहिँ अब यहाँबाट चाहिँ अब गीतको भाइसमा गीत इन्जोय गरिदिनु होला होइन, त्यही हो अब।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अब हामी चाहिँ उहाँहरूलाई पृथ्वी चौकमा छोड्छौँ है। भ्लग चाहिँ यतिसम्म मात्र हुन्छ होइन, किनकि आज माइकले पनि साथ दिएन। मलाई त के केले के केले साथै दिँदैन होइन लाइफमा, के हो के हो। अनि मेरो भ्लग चाहिँ अब यतिसम्म नै गर्नु पर्ला जस्तो मैले सोचेको होइन। यति भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद। हेर्नु भएकोलाई सबलाई धन्यवाद छ है त। अनि सबैजना राइड सेफ है, साधन भन्ने कुरो राम्रोसँग चलाउनु पर्छ होइन। Ride safe, be safe, all the best to you guys. Thank you so much for watching the video. Okay.